हामीले यसरी हेऱ्यौँ भने यी ती के अरे 7 साल अनि त्यसपछि आएर 46 साल, 63देखि 52 र 72सम्म भन्न सक्छौँ हामीले। त्यहाँसम्म आइपुग्दा नेतृत्वको एउटा श्रृङ्खलामा विकास भएको हामी पाउँछौँ। अब पहिलो 7 सालको नेतृत्व कहाँनिर आएर सङ्कटमा पऱ्यो जस्तो लाग्छ मलाई भन्दाखेरि त्यहाँनिर त्यो राणा शासनको फेनामेनाभित्र र राजाको डोमिनेसनमा परेर अवदस्त भयो, त्यहाँ समस्या आयो।
धन्यवाद यहाँको प्रश्नको लागि। जरुर अहिले पछिल्लो समय नेपालमा नयाँ ढङ्गले राजनीति गरिनुपर्छ, युवाहरूले पनि स्थान पाउनुपर्छ, राजनीतिक कोर्स चाहिँ अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने विचारका साथ हामी राजनीतिमा आएका हौँ। र यो राजनीतिमा आउँदै गर्दाखेरि हामीलाई फेरि यो स्पेस क्रिएट गर्नमा चाहिँ स्थापित दलहरूले नै मद्दत गरेको हो। यदि स्थापित दलहरू हुन्थेनन्, यदि अहिलेको राजनीतिक परिस्थिति बदलिँदो हुन्थेन भनेदेखि हामी उदय हुने स्थिति पनि नहुनु होला। त्यस कारणले हामी उदय भइसके पछाडिको गऱ्यौँ, त्यो मत चाहिँ रवि लामिछानेले नेतृत्व गरेको पार्टीलाई नेपाली जनताले प्रदान गर्नुभएको हो। उहाँको आफ्नो नेतृत्वमै उहाँले यत्रो धेरै मत लिएर आउन मद्दत पुर्याउनु भएको कारणले गर्दाखेरि उहाँको नामलाई चाहिँ नि भर्खर स्थापना भएको पार्टी अहिले नै उहाँ होइन कि अथवा एउटा व्यक्तिकै पछाडि पार्टी दौडिएर पार्टी चाहिँ सकियो कि भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो होइन। एउटा व्यक्तिले नै परिकल्पना गरेको पार्टी हो। त्यस कारणले गर्दाखेरि उहाँको आइडेन्टिटी, उहाँको विचार, उहाँको भिजन, उहाँले नेपालको राजनीतिमा आएर जे गर्छु भन्नुभएको छ केही समय गरेर उहाँ टेस्टेड भएर त्यस पछाडिबाट जनताले मूल्याङ्कन गरे पछाडिबाट उहाँ हो कि होइन भन्ने कुराको उत्तर आउँछ होला। अहिलेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा जुन प्रश्न गर्नुभएको छ यसमा फेरि थोरै करेक्सन, एउटा मूल नेतृत्व त रवि लामिछाने हो नै, तर त्यस सँगसँगै हामी 21 जना सांसदहरू छौँ जसको आफ्नै आफ्नै आइडेन्टिटी पनि छ। हामी संसदीय निर्वाचनमा मात्रै हामीले भाग लियौँ, त्यो निर्वाचनबाट निर्वाचित भएर सदनमा जाँदै गर्दाखेरि हामीले एक मिनटको समय पनि कुनै अर्को पार्टीलाई, कुनै अर्को व्यक्तिलाई गाली गर्नको लागि हामीले खर्चेका छैनौँ। हामी अझ विशेष गरी कानुनको विद्यार्थी, मैले यो मुद्दालाई चाहिँ नि एउटा पार्टीको एउटा नेता अथवा केन्द्रीय सदस्य अथवा एउटा सांसदको आँखाले हेर्नुभन्दा अझ बढी एउटा कानुनको विद्यार्थीको आँखाले बढी हेरेको छु। कुनै पनि एउटा व्यक्तिलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न मिल्छ भनेदेखि त्यो व्यक्तिलाई थुन्नै पर्छ भन्ने चाहिँ गर्नु हुँदैन, किनभने मान्छेले एक सेकेन्ड पनि मान्छेको लिबर्टी चाहिँ खुम्चिनु हुँदैन, खुम्च्याइनु हुँदैन। मान्छेको लिबर्टी भनेको मान्छेको स्वतन्त्रताको लागि विश्वमा कति ठुला ठुला आन्दोलन भएका छन्, एक सेकेन्ड पनि मान्छेको लिबर्टी खोसिनु हुँदैन। अहिले जे भइरहेको छ यो मुद्दा अदालतमा पुगिसकेको हो हुन्थ्यो भनेदेखि अब अदालतसँगको प्रश्न सायद अब गर्ने नगर्ने त्यो पार्टीले अलग तरिकाले गर्थ्यो होला। अहिलेको हकमा त यो मुद्दा अदालतमा प्रवेशै गरेको छैन, इन्भेस्टिगेसनकै फेजमा छ, प्रहरीले अनुसन्धान गरिरहेछ। प्रहरी भनेको फेरि पनि अब पोलिटिकली हेर्ने हो भने गृह मन्त्रालय मातहत भएको इन्स्टिट्युसन हो। भनेपछि मन लाग्दाखेरि जो गृहमन्त्री अथवा जो सरकार हुन्छ मन लाग्दाखेरि चाहिँ नि कुनै व्यक्तिलाई डिटेन गरेर इन्भेस्टिगेसन गर्छु भनेर भनिरहने, अनि मन नलाग्दाखेरि होइन बाहिर राखेर इन्भेस्टिगेसन गर्छु भनेर भनिरहने, यो देशमा कानुन यदि सबैलाई बराबर लाग्छ हो भनेदेखि त बराबर ट्रायल हुनु पऱ्यो नि त। जस्तो सहकारीकै विषयमा आज 87 अर्बको कुरा चाहिँ संसदीय छानबिन समितिले भनेको छ, विभिन्न नेताहरूको नाम पनि आइरहेको छ, चाहे अब यहाँ धेरै नेतृत्वहरू बसिरहनु भएको छ, उहाँहरूको पार्टीको पनि नेतागणहरूको नाम आएको छ। उहाँहरूलाई चाहिँ नि अनुसन्धानै कतिपय अवस्थामा गर्न नपर्ने अथवा कतिपय अवस्थामा उहाँहरू बाहिरै गएर इन्भेस्टिगेसन भइरहेछ अथवा मुद्दा नचल्ने भनेर निर्णय हुन्छ, अनि रवि लामिछाने चाहिँ हिरासतभित्रै बसेर अनुसन्धान गर्नुपर्ने अथवा हामीले अनुसन्धान नगर पनि भनेको होइन क्या, पार्टीको स्ट्यान्ड अनुसन्धान नगर भन्ने नै होइन। कोही व्यक्तिले गलत गरेको छ भने त्यो मान्छेमाथि अनुसन्धान हुनुपर्छ, तर अनुसन्धान हुने विषयलाई हामीले रोकेको चाहिँ छैन। तर अनुसन्धान गर्दै गर्दा हिरासतभित्रै राख्नुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ के हो त, त्यो चाहिँ सरकारले जवाफ दिनुपर्छ भनेर हामीले पार्टीको तर्फबाट सोधिरहेको हो, नम्बर एक कुरा। अनि जहाँ जहाँ अब रवि लामिछानेको मुद्दा जुन जुन ठाउँमा दर्ता भएको छ त्यो त्यो ठाउँमा आन्दोलन भन्नुभएको छ है। जरुर अहिले अब यो सहकारीको विषय एकदम पेचिलो विषय हो। देशमा यो 87 अर्ब अझै हिसाब गर्ने हो भने अझै कति धेरै ठुलो अमाउन्ट आउला। यो अमाउन्ट नेपाली जनताको हात हातमा पुग्नको लागि अथवा जसले गुमाएको हो उसको हात हातमा पुर्याउनको लागि अहिले मुद्दा मामिला गरेर बस्ने हो कि सरकारले पोलिसी चाहिँ डेभलप गर्ने हो भनेको एउटा व्यक्तिलाई मुद्दा मामिला गर्दैमा यो विषय समाधान हुन्छ त भन्ने कुरा चाहिँ सरकारले बुझ्नुपर्ने हो। तर अलिकति व्यक्ति केन्द्रित भएर अब यहाँ पनि मुद्दा मामिला, त्यहाँ पनि मुद्दा मामिला, अनि प्रक्रिया त्यही हो, जबकि एकत्रित गरेर गर्न सकिन्छ र पनि छुट्टा छुट्टै विद्यार्थीको आँखाले हेर्दाखेरि आज रवि लामिछानेमाथि जे भइरहेको छ त्यो चाहिँ कुनै पनि एउटा व्यक्तिलाई कानुनी राजमा यस्तो हुनु हुँदैन। हाम्रो चाहिँ क्रिमिनल जस्टिस सिस्टममै ठुलो फ्ल छ, एकदमै ठुलो फ्ल छ, जो हामीले काम गर्नुपर्नेछ। सरकार
Right now, what's the situation? I don't know. You have left it, left the college or what? I don't know. You're still the chairperson, right? Okay. So basically, I had 32 people in my classes. I used to study BBA BI in my college. Right now, 30 of the people are out of this country, right? So our college placement was not good enough. The motivation behind everything was learning rather than skill. We paid a good amount of money. All right. So being the biggest institution of Nepal, connected to PU, I think what the motivation right now in our college should be more precise about how to be, first of all, how to stay in our country and do something in our country. Right now, I don't think we
Janardan Sharma पनि हुनुहुन्छ, लगायत नयाँ नयाँ अनुहार पनि छन्। मेरो प्रश्न उहाँहरूलाई, तपाईँहरू पटक पटक जनतालाई सपना त दिनुहुन्छ, दुर्गम जाजरकोटको जनता र रुकुम पश्चिमको जनता भूकम्पबाट प्रभावित भएपछि अहिलेसम्म दोस्रो किस्ताबाट पाउने 50,000 पैसा प्रधानमन्त्री दैवी प्रकोप कोषमा आयो, तर त्यो पैसा दुर्गमका जनताले पाएको छैन। तपाईँहरू चुनावको बेला सायद त्यतिखेर हेलिकप्टर चढेर जाजरकोट पनि जानुभयो, अस्ति उपनिर्वाचनमा जाजरकोट पनि तपाईँहरू सबै सकभर जानुभयो र सबै तपाईँहरू नभए तपाईँको पार्टीको एकजना प्रतिनिधि जानुभयो, तर त्यहाँको जनताले कहिलेसम्म राहत पाउँछन्?